यो हो देशको दोस्रो सिद्धबाबा सुरुङ मार्ग, निर्माणको अन्तिम चरणमा छ। यही सुरुङको मुख्य द्वारमा नेकपाका उम्मेद्वार सोम प्रसाद पाण्डे हुनुहुन्छ। उहाँ पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार पनि हुनुहुन्छ। पटक पटकको चुनावमा सुरुङ मार्ग उहाँको एजेन्डामा पर्थ्यो। पाल्पाली मतदाताले उहाँलाई विश्वास पनि गरे, पटक पटक विजय पनि हुनुभयो। तर सुरुङ मार्गको निर्माण सुरुमा ढिला हुँदा धेरै पटक आलोचना खेप्नु पर्यो, धेरैले गिज्जाउँथे पनि। अहिले दृश्य फरक बन्यो। निर्माणको अन्तिम चरणमा भएको सुरुङ अगाडिबाट चुनावी प्रचारमा लाग्नुभयो।
एक त अब मेरो जिल्लाको यो निर्वाचन क्षेत्रको दक्षिणी भेग यो एउटा चाहिँ प्रवेश पोइन्ट पनि हो यो, र त्यसको सँगसँगै शिवजीको मन्दिर र मैले धेरै मेहनत गरेर ल्याएको यो सुरुङ मार्ग। नाम अरूले जोसुकै जतिसुकै भने पनि यसमा धेरै ठुलो मेहनत मेरो परेको छ। यहाँको संवेदनशीलता मैले बुझेको थिएँ। यहाँ मरेको मान्छेको रेकर्ड सायद मसँग मात्रै छ। 972जना मान्छे अहिलेसम्म 25 सालदेखि यता यो ठाउँमा हताहती भएको, दुर्घटनामा परेको चाहिँ रेकर्ड छ प्रत्येक वर्षको हेर्दाखेरि।
सुरुङ मार्गको ठेक्का नलाग्दा जनदबाब धेरै खेप्नु पर्यो पाण्डेले। संसदमा खरो भएर बोल्नु पर्यो। बजेट सुनिश्चित नहुँदा अनसन बस्न तयार भएको पाण्डेले बताउनुभयो।
पैसा सरकारको हो, मेरो होइन, मेरो प्रयत्न हो। यहाँको संवेदनशीलता मैले बराबर कसैले बुझेको पनि छैन। यहाँ हिँड्दाखेरि आफू हिँड्दा वा चाहिँ जनता हिँड्दाखेरि जुन खालको मन दुखी सिरिङ्ग हुन्थ्यो त्यो अरूको जो कोहीको हुन्थेन। यहाँको जनप्रतिनिधिको हैसियतले मैले बढी बल गर्नु पर्यो। अब श्रेय लिने कुरो त अब गर्नुभएको छ, गर्दा पनि मलाई आपत्ति छैन, तर चाहिँ मलाई लाग्छ चाहिँ जनताको बिचमा, सरकारको बिचमा यो कुरो छर्लङ्ग छ। त्यसको निम्ति मैले यत्तिकै बोलेको छैन। म सदनमा बोलेको, अनसन बस्छु भनेको रेकर्ड तपाईँहरूले सुनिरहनु भएको छ। मैले स्रोत सुनिश्चितको निम्ति युवराज खतिवडासँग गरेको चाहिँ धेरै ठुलो प्रयत्न तपाईँहरूले बुझ्नुभएको छ। युवराज खतिवडा हुँदाखेरि उहाँलाई दिएको निवेदनदेखि लिएर तत्कालीन प्रधानमन्त्रीलाई मैले चाहिँ गएर अनुरोध गरेको कुराहरू तपाईँहरूको बिचमा त्यो सबै डकुमेन्ट छ। त्यस कारण चाहिँ अरूले श्रेय लिने कुरोमा मलाई केही त्यस्तो सरोकार छैन। म खुसी केमा छु, प्रयत्न सफल भयो।
पाण्डेले चुनावी प्रचारको सुरुवात सिद्धबाबा मन्दिरमा पूजा गरेर गर्नुभएको थियो। उहाँ यसअघिको चुनावमा एमाले युवा नेता ठाकुर प्रसाद गैरेसँग पराजित हुनुभएको थियो। अहिले पनि चुनावी मैदानमा दुवै नेता हुनुहुन्छ। यसपालिको निर्वाचनमा हार जित कसको हुने हो हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि सुभाष विशीको report।
Butwal Today online TV, साझा विचार, ताजा समाचार।